र उहाँलाई, उहाँ लगायत सिंहदरबारमा आगो लगाउने टिमलाई पागल कुकुरलाई ढुङ्गाले हान्छन् नि जसरी, त्यसरी हानेर यो देशबाट लखेट्नुपर्छ। पशुपति अहिले जिउँदैछ, पशुपति भगवान पशुपतिनाथको मन्दिर जिउँदैछ। यहाँ राजा छैनन्, संविधान छैन, त्यही भएर बिचबाट फुत्त सुशीला कार्कीहरू आयो। हिजो 16%को ब्याज थियो, मेरै लडाइँले तपाईँहरू व्यापारीहरूको आज 7%मा आएको छ। भोलि यो व्यवस्था परिवर्तन भयो भने तपाईँहरूलाई 5%मा पैसा दिलाउने काम दुर्गा प्रसाईले गर्छ। मान्छे गरिब भएपछि, देश गरिब भएपछि के के गर्दा रहेछन् भन्ने कुरो यो अहिलेको सिंहदरबारमा आगो लागेको घटना, सर्वोच्च अदालतमा आगो लागेको घटनाले प्रमाणित गर्छ। गोविन्द केसीलाई किन टिचिङ हस्पिटलमा सुताइयो? उज्जवल फाउन्डेसन, उज्जवल थापा फाउन्डेसन किन खोलियो? त्यहाँ निश्चल खरेल भन्ने मान्छे आएर किन जोडिए? अरू छन्, नेपाली काङ्ग्रेस भित्रै छन्, एमाले भित्रै छन्, माओवादी भित्रै छन्, जो राष्ट्रवादी शक्ति छन्। माओवादीको लडाइँ हेर्नु नि यस्तो छ, देशको गति पार्टीमा लडाइँ छ, यिनले देश चलाउँछन्। दरबार हत्याकाण्डमा बाबुराम भट्टराईलाई नाकमा खुर्सानी हालेर सोध्ने भने दरबार हत्याकाण्ड पत्ता लाग्छ बाबुराम भट्टराईलाई। बुझ्नुभयो? गरिब देशहरूलाई धनी देशहरूले कसो गर्दो रहेछ भन्ने कुरो बङ्गलादेशको घटना, मालदिप्सको घटना र श्रीलङ्काको घटना हेरेपछि पुग्छ एसियामा। म रहौँला नरहौँला मलाई थाहा छैन, जसले राष्ट्रको विषयमा, राष्ट्रियताको विषयमा कुरो उठाउँछ, राजा महेन्द्रको त्यही भयो, राजा वीरेन्द्रको त्यही भयो, मदन भण्डारीको त्यही भयो गति मेरो होला। मिस्टर खरेल भनेको चाहिँ फ्रिडम स्टुडियो एकाउन्टेबिलिटी ल्याबको सञ्चालक हुन् र जति पनि फन्ड ल्याउने काम गरेका छन्, डलर ल्याउने काम उहाँले नै गरेका छन्। बच्चाहरूले गरेको आन्दोलन छन्, जुन जिन्जी भाइ बहिनीहरूले गरेको आन्दोलन ठिक थियो। जतिखेर बालेनको गाडीमा पानी आउँछ, त्यो पानीभित्र नि केमिकल मिसाएको पानी थियो। कुन आँटले हतियार पड्कायो भन्दा होसमा नआएर हो, बेहोसीमा गरेको। त्यसले गर्दाखेरि ती मान्छेलाई पुलिसले पक्रिनु भन्दा त्यो पानी बोकेर पानी बाँड्न आउने मान्छेलाई पक्रिनु पर्यो। एकजना इनुस अन्सारीलाई मुखियाचो बनाएर खडा गरिन्छ र लघुवित्त र सहकारीको नाममा त्यहाँ छिराइन्छ, महान मान्छे बनाइन्छ र नोबेल पुरस्कार पनि दिलाइन्छ। लास्टमा लगेर उही मान्छेलाई आन्दोलन गराएर अहिले प्रधानमन्त्री बनाइन्छ बङ्गलादेशमा र अनि सेना झारिन्छ। एआईले बनाएको भन्ला नि, दुर्गा प्रसाईलाई एआई चलाउन आउँदैन नि, यो कुरो पनि बुझाउनुहोस्। मान्छे पुलिसको हतियार खोल्छ, मान्छे पुलिसको ड्रेस खोलेर लगाउँछ, अचेत अवस्थामा के गरे भन्ने कुरो थाहा हुँदैन। भित्र बसेर बालेन गुरुलाई धेरै धेरै धन्यवाद, भित्र बसेर सहयोग गरेकोमा, गर्नुभएकोमा। यहाँ आउँछ उहाँ बोलेको। त्यतिखेर गोविन्द केसीलाई बनाइयो, गोविन्द केसीको काम सकिएपछि गोविन्द केसीलाई थन्काइयो र बालेनलाई निकालियो। अहिले रवि लामिछानेलाई निकालेर रवि लामिछानेको नेतृत्वमा जम्मै जाउँ। बाबुराम भट्टराईको बाउको देश हो यो, बाबुराम भट्टराईको बाउले बनाइदिएको देश हो यो। मलाई अलिकति देश दुखेपछि मलाई बोल्न आउँछ क्या। निश्चलहरूले कि त यहाँ आएर माफ माग्नुपर्छ हामीले गल्ती गऱ्यौँ भनेर, होइन भने सबैभन्दा पहिला यिनीहरूलाई पक्रेर कठेरा घरमा ल्याउनुपर्छ। 2058 सालमा राजदरबार हत्याकाण्ड हुँदाखेरि बाबुराम भट्टराईलाई कसरी थाहा भयो? भोलिपल्ट उसले दोस्रो भण्डारखाल पर्व कोत पर्व मानिँदैन भनेर भनेको छ। बाबुराम जस्ता मान्छेहरू, बालेन जस्ता मान्छेहरू, निश्चल खरेल, रक्षा बम जस्ता, भावना राउतको नाम आउँदैछ होइन अहिले मन्त्रीमा। त्यो तपाईँको माउथ चाहिँ राम्रो तर थुतुन ए अनुहार चाहिँ राम्रो, माउथ चाहिँ भनेर भनेको थियो नि केशर स्थापितलाई। पश्चिमाहरूको 2004 सालमा बीपी कोइराला निकाल्ने, काङ्ग्रेस बनाउने, 2006 सालमा कम्युनिस्ट बनाउने, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2046 सालको आन्दोलन, 2052 सालको जनयुद्धको। मान्छे गरिब भएपछि, देश गरिब भएपछि के के गर्दा रहेछन् भन्ने कुरो यो अहिलेको सिंहदरबारमा आगो लागेको घटना, सर्वोच्च अदालतमा आगो लागेको घटनाले प्रमाणित गर्छ। र हामी कहाँ रहेछौँ? एसियामा हाम्रो देश कुनै दिन खोज्ने दिन आउँछ। त्यो स्थितिमा हामीलाई कसरी पुर्याउँदै रहेछ र कसको योजनामा रहेछ, यो त कसैले देखाउनै मानेन, सबै डराउने। र मलाई यो कुरा 13 वर्ष अगाडिदेखि थाहा थियो। गोविन्द केसीलाई किन टिचिङ हस्पिटलमा सुताइयो? उज्जवल फाउन्डेसन, उज्जवल थापा फाउन्डेसन किन खोलियो? त्यहाँ निश्चल खरेल भन्ने मान्छे आएर किन जोडिए?
त्यहाँदेखि यता आउँदाखेरि यो देशमा के के घटनाहरू घटे र आज कस्तो स्थितिमा देश गुज्रिँदैछ त्यो तपाईँहरूले राम्ररी बुझ्नुभएको होला। र खास गरेर गरिब देशहरूलाई धनी देशहरूले कसो गर्दो रहेछ भन्ने कुरो बङ्गलादेशको घटना, मालदिप्सको घटना र श्रीलङ्काको घटना हेरेपछि पुग्छ एसियामा। धन्नै भारतको लद्दाख पनि त्यो स्थितिमा पुगिसकेको थियो, भारतलाई पनि त्यो हान्न खोजिसकेको थियो। तपाईँहरूले कसरी बुझ्नुहोस् भने एकजना युनुस अन्सारीलाई बुख्याचो बनाएर खडा गरिन्छ र लघुवित्त र सहकारीको नाममा त्यहाँ छिराइन्छ, महान मान्छे बनाइन्छ र नोबेल पुरस्कार पनि दिलाइन्छ। लास्टमा लगेर उही मान्छेलाई आन्दोलन गराएर अहिले प्रधानमन्त्री बनाइन्छ बङ्गलादेशमा र अनि सेना झारिन्छ, विदेशी सेना झारिन्छ क्या बङ्गलादेशमा। हुँदै गरेको देशलाई आज सिद्ध्याइन्छ। बुझ्नुभयो के कुरा? ठ्याक्कै मालदिप्समा त्यही भयो, श्रीलङ्कामा त्यही भयो र नेपालको अहिलेको स्थिति त्यही हो। र त्यसको त्यहाँका युनुस र यहाँका बालेन एउटै हुन्। कुरा बुझ्नुभयो के? त्यतिखेर गोविन्द केसीलाई बनाइयो, गोविन्द केसीको काम सकिएपछि गोविन्द केसीलाई थन्काइयो र बालेनलाई निकालियो। र यो भिडियोमा निश्चल खरेल भन्ने मान्छेले त्यहाँ हामीले त्यो पनि राखिदिएका छौँ। फेरि सिंहदरबारमा आगो लगाइसकेपछि उहाँले फ्रन्टमा आएर बोलेको छ, निश्चल खरेल होइन बस्नेत त ऊ भइहाल्यो, यी सबै एउटै टिम हो, एउटै टिम हो, कलाकार पनि एउटै टिम हो। निश्चल खरेल भनेको चाहिँ फ्रिडम स्टुडियो एकाउन्टेबिलिटी ल्याबको सञ्चालक हुन् र जति पनि फन्ड ल्याउने काम गरेका छ नि, डलर ल्याउने काम उहाँले नै गरेका छ। र उहाँ कहाँदेखि जोडिनुहुन्छ भने उज्जवल फाउन्डेसनदेखि जोडिनुहुन्छ, उज्जवल थापा फाउन्डेसनदेखि। र सबै खेलाडी नै उहाँ हुन्। र उहाँ लगायत सिंहदरबारमा आगो लगाउने टिमलाई पागल कुकुरलाई ढुङ्गाले हान्छन् नि जसरी, त्यसरी हानेर यो देशबाट लखेट्नुपर्छ। अब कुरा बुझ्नुभयो के? र उहाँले के भनेको छ भन्दा निश्चल खरेल भन्ने मान्छेले बालेन ब्रो सिंहदरबारमा आगो लागिसकेपछि बालेन ब्रोले भित्र बसेर, बालेन ब्रोलाई धेरै धेरै धन्यवाद, भित्र बसेर सहयोग गरेकोमा, गर्नुभएकोमा यहाँ आउँछ उहाँ बोलेको। यो फेरि एआईले बनाएको भन्ला नि, दुर्गा प्रसाईलाई एआई चलाउन आउँदैन नि, यो कुरो पनि बुझाउनुहोस्। कुरा बुझ्नुभयो? गोविन्द केसीलाई सुताएर 13 वर्षदेखि अगाडिदेखि सुरु गरेको, पश्चिमाहरूको 2004 सालमा बीपी कोइराला निकाल्ने, काङ्ग्रेस बनाउने, 2006 सालमा कम्युनिस्ट बनाउने, 2028 सालमा राजा महेन्द्रको रहस्यमय मृत्यु, 2046 सालको आन्दोलन, 2052 सालको जनयुद्धको परिकल्पना बाबुराम जस्तालाई निकालेर 2058 सालको, आज म तपाईँहरूलाई भनिदिन्छु, 2058 सालमा राजदरबार हत्याकाण्ड हुँदाखेरि बाबुराम भट्टराईलाई कसरी थाहा भयो? भोलिपल्ट उसले दोस्रो भण्डारखाल पर्व कोत पर्व मानिँदैन भनेर भनेको छ। भनेपछि तपाईँलाई एउटा कुरा के भन्छु भने दरबार हत्याकाण्डमा बाबुराम भट्टराईलाई नाकमा खुर्सानी हालेर सोध्ने भने दरबार हत्याकाण्ड पत्ता लाग्छ बाबुराम भट्टराईलाई। बुझ्नुभयो? त्यो पालो आउँदैछ, हामी जस्ता मान्छे आउन्, यिनीहरूको खैरियत छैन। अहिले रवि लामिछानेलाई निकालेर रवि लामिछानेको नेतृत्वमा जम्मै जाउँ। बाबुराम भट्टराईको बाउको देश हो यो, बाबुराम भट्टराईको बाउले बनाइदिएको देश हो यो। मलाई अलिकति देश दुखेपछि मलाई बोल्न आउँछ क्या, कोही कोहीलाई त लेख्न आउँदो रहेछ। बालनजीले त अघि राति लेखेर फेरि आफै हटाउनु भयो होइन। मैले बोल्दाखेरि एउटा शब्द बोल्दाखेरि दुर्गा प्रसाईले बोल्यो भन्थे, उसलाई त लेख्दो रहेछ त जम्मै। लेखेको मान्छे महान भयो होइन। हेर्नुहोस् त, त्यसले गर्दाखेरि बाबुराम जस्ता मान्छेहरू, बालेन जस्ता मान्छेहरू, निश्चल खरेल, रक्षा बम जस्ता, भावना राउतको नाम आउँदैछ होइन अहिले मन्त्रीमा। त्यो तपाईँको माउथ चाहिँ राम्रो तर थुतुन ए अनुहार चाहिँ राम्रो, माउथ चाहिँ भनेर भनेको थियो नि केशर स्थापितलाई। त्यो केशव स्थापितहरूलाई फ्याँक्नको लागि, बालेनलाई अघि बढाउनको लागि त्यो त्यतिखेर प्रयोग गरेको एउटा वस्तु हो।
कुरा बुझ्नुभयो? त्यतिखेर प्रयोग गरेको। भनेपछि पश्चिमा देशहरूले के गरेर मान्छे प्रयोग गर्दा रहेछन् सोसियल मिडिया मार्फत भन्ने कुरो मैले तपाईँहरूलाई यो भिडियोबाट देखाउँछु। यो भिडियो यति सेन्सिटिभ छ, अस्ति मैले 20% मात्रै देखाएको थिएँ, यो 30% हो, 50%, अरू 50% देखाउन बाँकी छ। म यिनीहरूलाई भन्दैछु त, बालेन निश्चलहरूले कि त यहाँ आएर माफ माग्नुपर्छ हामीले गल्ती गऱ्यौँ भनेर, होइन भने सबैभन्दा पहिला यिनीहरूलाई पक्रेर कठेरा घरमा ल्याउनुपर्छ। र तपाईँहरूलाई एउटा कुरा म भन्छु, 24 गतेका मान्छेलाई पक्रिने होइन, 23 गते जुन बच्चाहरू मारियो, बच्चाहरू मराउँदाखेरि नि पुलिसको गोलीले मरेका छैन। र 11 बजीदेखि 1:30 बजीसम्म बच्चाहरूले गरेको आन्दोलन छन्, जुन जिन्जी भाइ बहिनीहरूले गरेको आन्दोलन ठिक थियो। जतिखेर बालेनको गाडीमा पानी आउँछ, त्यो पानीभित्र नि केमिकल मिसाएको पानी थियो। त्यो पानी जब बाँडिन्छ, त्यो पानी खाएपछि मान्छे लुगा खोल्छ, मान्छे पुलिसको हतियार खोल्छ, मान्छे पुलिसको ड्रेस खोलेर लगाउँछ। अचेत अवस्थामा के गरे भन्ने कुरो थाहा हुँदैन। त्यस्तो आन्दोलन हुँदैन। जति पानी बाँडिन्छ नि, त्यो पानी खाएपछि मान्छेहरू अचेत अवस्थामा मान्छेहरूले सिंहदरबार, सर्वोच्च अदालतदेखि लिएर माथिया आगो लगाए, पुलिसका हतियार खोज्ने काम गरेर पुलिसका हतियार पड्काउने काम गरेको छ। भनेपछि कुन आँटले हतियार पड्कायो भन्दा होसमा नआएर हो, बेहोसीमा गरेको। त्यसले गर्दाखेरि ती मान्छेलाई पुलिसले पक्रिनु भन्दा त्यो पानी बोकेर पानी बाँड्न आउने मान्छेलाई पक्रिनु पर्यो। त्यो पानीमा केमिकल मिसाएको थियो। कुरा बुझ्नुभयो के? त्यसले गर्दाखेरि तपाईँहरूलाई यो आजको भिडियो छ। मैले त हेर्नुहोस्, म रहौँला नरहौँला मलाई थाहा छैन, जसले राष्ट्रको विषयमा राष्ट्रियताको विषयमा कुरो उठाउँछ, राजा महेन्द्रको त्यही भयो, राजा वीरेन्द्रको त्यही भयो, मदन भण्डारीको त्यही भयो गति मेरो होला। मलाई पीडा छैन, मलाई पीडा छैन। कुरा बुझ्नुभयो के? जुन हिसाब किताबले अहिले मसँग सोसियल मिडियामा खनिँदैछन् नि प्रायोजित तरिकाले, कोही ककससबाट आएको अरे बाहुन छेत्री, कोही कहाँबाट ककससबाट आएको अरे, ठिकै छ, हामी ककससबाटै आयौँ, को कहाँबाट आएको अरे आउँ, तर मुख नछाड्नुहोस्, पहिला देश जोगाउँ। देश रह्यो भने नि तपाईँहरूले भनेको कुरो पुग्ला होइन? त्यसले गर्दाखेरि तपाईँहरू मुख छाड्नुभन्दा पहिला देश बचाऊ। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने, त्यो हिजो जुन हाम्रो काठमाडौँका मेयर बालेन शाहले जुन सबै देशलाई र सबै पार्टीलाई गाली गर्नुभएको छ नि, किनभने के हुन्छ तपाईँलाई थाहा छ, मर्ने बेलामा नि, मर्ने बेलामा त्यो एउटा किरा हुन्छ नि, पुतली बत्तीमा आएर फटफटाउँछ नि। म दुर्गा माताको भक्त हुँ, मैले भनेको छ नि, मैले भनेको कुरा पुग्छ, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। यो देवभूमि हो, यो तपोभूमि हो, ऋषिहरूले वास गरेको ठाउँ, ऋषिहरूले तपस्या गरेको ठाउँ। यहाँ कसैले पनि त्रिशूल हान्न खोज्छ भने नि, पशुपति अहिले जिउँदैछ, पशुपति भगवान पशुपतिनाथको मन्दिर जिउँदैछ। यहाँ राजा छैनन्, संविधान छैन, त्यही भएर बिचबाट फुत्त सुशीला कार्कीहरू आयो। न आन्दोलन भयो हो कि होइन, न उनीहरूले आन्दोलन गरे, बच्चा मारेर कुन बाटो आएको त लु भन्नुहोस् त। अहिले आएर चुनाव गराउने, चुनाव त केपीले गराइहाल्थ्यो, शेरबहादुरले गराइहाल्थ्यो नि। हामीलाई 84को चुनाव 82मा चाहिएको थिएन नि। अहिले ती बिचरा ती घाइते भएर नि जेन्जीहरू, मलाई त जेन्जी भन्न पनि अप्ठ्यारो लाग्छ, प्रचण्डले भन्न थालेँ म प्रचण्ड अहिले नयाँ जेन्जी भएर फेरि पार्टी एकीकरण गर्दैछ, जेन्जीसँग फेरि एकीकरण गठबन्धन गर्ने भन्छ, उसलाई फेरि गठबन्धन आइहाल्दो रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, सम्पूर्ण राष्ट्रवादी जेन्जी पुस्ताका जुन 13 वर्षदेखि 28 वर्षभित्रका जुन जेन्जी भाइ बहिनीहरूलाई पनि र घाइतेलाई पनि यथा सकिए हामीसँग सम्पर्क गर्नुहोस्, देश जोगाउँ, देश जोगाउँ। र यो देश जोगाउने कुरामा मैले भने त उता खरीको रुखमा लगाएर मलाई 1000 पल्ट झुन्ड्याउनुहोस्, मलाई 1000 पल्ट थुन्नुहोस्, म थुनिन तयार छु। म सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई, जसरी आज नेपाली कङ्ग्रेस होइन त बिपी आउनुभयो, शेरचन दाईहरू आउनुभयो, त्यसरी नै सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई, जस्तो केशरबहादुर विष्ट भयो, जस्तो राजेन्द्र लिङ्गदेन दाईहरू पनि आउँदाखेरि हुन्छ, तर अस्ति चैत 15 गतेको जस्तो धोका दिनु भएन होइन। अरू छन् नेपाली काङ्ग्रेसभित्रै छन्, एमाले भित्रै छन्, माओवादी भित्रै छन्, जो राष्ट्रवादी शक्ति छन्। माओवादीको लडाइँ हेर्नु नि, यस्तो छ देशको गति, पार्टीमा लडाइँ छ, यिनले देश चलाउँछन्, यिनको बुद्धि एमाले भित्र त्यस्तै छ। देश गइसक्यो, लडाइँ सुरु भइरहेछ, अनि यिनले के देश चलाउँछ? त्यसले गर्दाखेरि सम्पूर्ण व्यापारी, व्यवसायी, उद्योगी, सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई गोलबद्ध भएर मङ्सिर 7 गते व्यवस्था परिवर्तन, संविधान परिवर्तन, व्यवस्था परिवर्तन को अभियानमा साथ दिनुहोला। र अर्को कुरा, हामीले आन्दोलन त आह्वान गरिसकेका छ र हाम्रो आन्दोलनमा एउटा प्लान छ यिनीहरूको कि दुर्गा प्रसाईलाई मार्नु पर्यो, चैत 15 गते नै मार्न खोजेको थियो, अहिले पनि कि दुर्गा प्रसाईलाई मार्नु पर्यो, होइन भने घरमा आगो लगाएर या तोडफोड गरेर, अब त अन्त त छैन, सरकारले त जम्मै आगो लगाइहाले होइन, घुसपेट गरेर दुर्गा प्रसाईलाई थुन्न सकियो भन्ने छ। त्यसले गर्दाखेरि हाम्रो आन्दोलन अति शान्तिपूर्ण, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म महेन्द्र राजमार्गदेखि लिएर नाका सबै बन्द। कमसेकम यो आन्दोलन, यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म देश जोगाउने उसमा आज नालापानी किल्लामा जसरी चेलीबेटीहरू हिजो हाम्रा पुर्खाहरू सुत्केरी जिउ लिएर लडेका थिए, त्यसरी नै आज यो देश जोगाउने बेलामा भोग भोगै लड्नुपर्नेछ। यो व्यवस्था परिवर्तन नगरिन्जेलसम्म कसैले पनि बाटो नछोड्नु होला, कसैले पनि काठमाडौँ उपत्यकाका मान्छेहरूले सटर बन्द गरिदिनु होला, दोकान बन्द गरिदिनु होला। हामी एकदम विनम्र तरिकाले अनुरोध गर्दैछौँ, किनभने हिजो 16%को ब्याज थियो, मेरै लडाइँले तपाईँहरू व्यापारीहरूको आज 7%मा आएको छ। भोलि यो व्यवस्था परिवर्तन भयो भने तपाईँहरूलाई 5%मा पैसा दिलाउने काम दुर्गा प्रसाईले गर्छ, दुर्गा प्रसाईले गर्छ। त्यसले गर्दाखेरि तपाईँहरूको साथ सहयोगको अपेक्षा गर्दै तपाईँहरूलाई यो भिडियो हेर्नुहोस्, यो भिडियोले के दर्शाउँछ र त्यहाँ गएर निश्चल खरेल भन्नेले हरियो भेष लगाएको छ, त्यसको तपाईँको त्यो तल लिङ्क पनि राखिदिएको छ, गएर हेर्नु होला। र यो राम्रोसँगले नेपाली जनता विश्वभर छरिएर रहेका नेपाली र सम्पूर्णलाई बुझाइदिनु होला भन्दै।